हजुर शिवराम सर नमस्कार, जय एकता जय मानवता। अनि आरामै हुनुहुन्छ?
ठिक छ सर, ठिक छ।
अनि धेरै दिनपछि हजुरसित आज भेट्ने मौका भयो। अनि के छ अहिले हजुर, पहिला नेपाल दलित पार्टी हुँदै जिल्ला सम्म हजुरले पार्टी हाँक्नु भएको थियो, अहिले नेपाल दलित पार्टी मानवतावादी पार्टी भएको छ। अहिले हजुरको के छ मनसाय मानवतावादी पार्टीप्रति? अनि अब हाम्रो दलित वर्गलाई अहिलेसम्म विभिन्न विभिन्न बहानामा हाम्रो वर्गलाई चाहिँ युज एन्ड थ्रो गरियो। अबको मिसन 84लाई कसरी हाम्रो दलित वर्गलाई एक ठाउँ बनाउने र कसरी हामीले मतको सदुपयोग गर्ने भनेर हामीहरू लागि परेका छौँ। के छ हजुरको मनसाय अबको लागि?
सर, सर्वप्रथम त म यो पार्टी यहाँसम्म पुर्याइदिने सम्पूर्ण मित्र, पार्टीका कार्यकर्तादेखि लिएर पदाधिकारीसम्मलाई शुभकामना टक्र्याउँछु कि यहाँहरूको कार्यकाल सफल रहोस्। हामीले मात्रै चुनावलाई टार्गेट गरेर यहाँसम्मको योजना के हो भनेर मात्र पार्टी अगाडि बढ्दैन जस्तो लाग्छ। चुनाव हुनसक्छ, नहुन सक्छ, भोलि राष्ट्र असक्षम राष्ट्र घोषणा हुनसक्छ। अब पार्टीलाई चुनावको लागि मात्रै तयारी गर्नु मात्रै पार्टी चलाउनु होइन। जनसङ्गठन कसरी बनाउने, एकता, एकजुट, फेरि नयाँ पार्टी कमजोर होइन, बलियो बनाउँदै बनाउँदै अगाडि कसरी कसरी बढ्ने, चुनावको माहौलसम्म भन्नु पनि हामीले राष्ट्रको माहौलको सँगसँगै कसरी बढ्ने अगाडि, मेरो आफ्नो बुझाइ होइन।
एकदमै।
र चुनाव ठिक छ, चुनावको दौरानमा पनि पार्टी अगाडि बढ्छ, लड्छन् होला।
अब राज्यको माहौल वातावरण कता जान्छ, कसरी हामीले चुनावलाई मात्र टार्गेट गर्नुहुन्न भन्ने तपाईँको प्रश्न हो।
हजुर हजुर
तर अहिलेको जुन माहौल तताइरहेछन् राजावादी र हाम्रो गणतन्त्रवादी, वास्तविक अहिले हामीलाई राजावादीको आवश्यकता हो कि गणतन्त्रवादीको आवश्यकता, लोकतन्त्रवादीको आवश्यकता, यसमा हजुरले केही राखिदिनुहोस् त। हजुरको
हामीलाई जनप्रेमी नेताको आवश्यकता, न राजावादीको न गणतन्त्रवादी। देशले चाहेको र जनताले चाहेको आशा भनेको त हामी कति निर्बल छौँ, पछि हाम्रो राष्ट्र कति पछाडि छ, हामी असक्षम कसरी भयौँ, हाम्रा युवाहरू किन विदेशको खाडीमा मर्दैछन्, न रोजगार, न विद्या पाउनु, न पढ्न सक्नु, न सरकारले शिक्षाप्रति हेरिदिनु, न रोजगारप्रति हेरिदिनु। राजावादी होस् या गणतन्त्रवादी होस्, कुनै पनि जो एजेन्डा हाम्रो बोकेर लग्छन् नि, हामी कमजोरलाई, निमुखालाई, अनि हामी देश बनाउने विषयमा हाम्रो देशको भूगोल कल्चर अनुसार हामी तपाईँको लागि सम्पूर्ण गर्छौँ भनेर जो आह्वान गर्नुहुन्छ, जो बाचा गर्नुहुन्छ, त्यो नेताहरू जो बिर्सिन्छन्, बिर्सिएर निजी स्वार्थ र आफन्त नातागोताहरूलाई मात्र कर्मचारी अथवा नेता बनाउने अथवा रोजगारमुखी बनाउने, यो ठेकापट्टा जबसम्म बन्द हुँदैन तबसम्म के राजावादी के गणतन्त्रवादी। अब राजावादी कुन ढङ्गको राजा? निरङ्कुश राजा खोजेको कि जनताले, अथवा संवैधानिक राजा खोजेको कि जस्तै राष्ट्रपतिको ठाउँमा राजा, होइन? अन्तर्राष्ट्रिय जगतले पनि हामीलाई अलग नजरले हेरिरहेछ, बौडरहरू मासिरहेछन्। कसले बोल्यो त? कागजको नक्सामा जस्तै लिपुले कालापानी के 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 एकचोटि देखाउनु भएको थियो नि, कहाँ छ, कहाँ छ त्यो? कसले आवाज उठायो? हुनुपर्ने त राष्ट्रको लागि राम्रै मान्छेको आवश्यकता हो राष्ट्रले खोजेको, तर हामी पाउँदैनौँ। हामी त ठेकापट्टाका माछा मार्ने माझीका झोलामा जाने माछा जस्तै बनाइदिनु भयो गणतन्त्रवादीहरूले। म पनि कुनै पार्टीको 8-10 वर्ष खर्च गरेको मान्छे हो।